आजको यस भिडियो लेसनमा हजुरलाई न्यानो स्वागत। र आजको भिडियो लेसन विशेष गरेर क्लास 10 पढ्ने स्टुडेन्ट नानीहरूलाई बनिएको र आज हामीले पढ्नुपर्ने लेसन परेको छ एक्सर्साइज 12.2 क्वेसन नम्बर 6, क्वेसन नम्बर 6। अनि पेज तपाईँले पाउनुहुन्छ CBSE class 10 math text बुकको पेज नम्बर 231 मा तपाईँले पाउनुहुन्छ। यो क्वेसन तपाईँले देख्नुहुँदैछ होला यहाँनिर। यदि तपाईँको हातमा म्याथको टेक्स्ट बुक छ भनेदेखि तपाईँले मसँग खोल्न सक्नुहुनेछ। यो areas related to circle chapter 12 को कन्टिन्युएसन हो र म क्वेसन पढेर तपाईँलाई सुनाउँदैछु। यहाँनिर लेखेको छ, A curve of a circle of radius 15 centimeter subtends an angle of 60 degree at the center. Find the areas of the corresponding minor and the major segment of this circle. Use pi equals to 3.14 and root 3 equals to 1.73 भनेर यो मैले रिडिङ गरिदिएँ, तपाईँले बुझ्नुभयो भएन। र एक्ज्याक्टली यही क्वेसन लिएर म तपाईँको अगाडि आइराखेको छु। आउनुहोस्।
यस भिडियोलाई हेर्दै गर्दा लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
यहाँनिर तपाईँको अगाडि क्वेसन छ, तपाईँको सजिलोको लागि यो मैले अघि नै पढिसकेँ। र यो क्वेसनलाई बुझ्नका लागि हामीले एउटा सर्कललाई जहिले पनि रफ सर्कल बनाउन जरुरी छ। अब हेर्नुहोस्, मैले एउटा सर्कल बनाएँ, तपाईँले पनि साथसाथै बनाउनुपर्छ। A chord of a circle of radius 15 centimeter subtends an angle of 60 degree at the center भनेको चाहिँ कर्ड अफ अ सर्कल भन्नुसाथ तपाईँले बुझ्नु पर्यो यो एउटा कर्ड भयो, जत्रो तान्नुहोस् भनिदिनुहोस् तपाईँले यसलाई एबी, अनि त्यसले अब यहाँनिर सेन्टर भयो अनि यसको रेडियस छ 15 सेन्टिमिटर, तपाईँले यहाँनिर जोडाउन सक्नुहुन्छ, यो 15 सेन्टिमिटर लेख्नुहोस्। भनेपछि तपाईँले यता पनि जोड्नु सक्नुहुन्छ, यो पनि 15 सेन्टिमिटर भयो। गर्दाखेरि यो एउटा कर्ड छ, यो कर्डले तपाईँको सेन्टरमा चाहिँ यो कर्डको एन्डबाट हामीले सेन्टरमा एउटा दुईटा यसरी हामीले जोइन गऱ्यो भनेदेखि चाहिँ यहाँनिर डिग्री एङ्गल फर्म हुन्छ, त्यसको चाहिँ 60 डिग्री भनेर क्वेसनले भन्न चाहेको हो। त अब यहाँनिर find the areas of the corresponding minor and major segment of the circle. Minor and major segment of the circle भनेर यो अब धेरै कोरेको छ, तपाईँले बुझ्नु साह्रो पर्छ। अर्को सर्कल म बनाउँदैछु, हेर्नुहोस्। अब सेगमेन्ट एउटा कर्डको कुरा गर्दैछ एबी, यो एबी यहाँनिर म यहाँ ड्र गर्दैछु। एबी गर्दाखेरि माइनर सेगमेन्ट यो सानो भइहाल्यो, मेजर सेगमेन्ट यो ठुलो भयो। गर्दाखेरि हेर्नुहोस् यहाँनिर माइनर सेगमेन्ट यो भयो, यो मेजर सेगमेन्ट यो कोठा भयो। एउटा कर्डले एउटा सर्कललाई मेजर र माइनरमा डिभाइड गर्छ र हामीले एरिया निकाल्नु पर्यो, माइनर सेगमेन्टको पनि मेजर सेगमेन्टको पनि। बुझ्नुहुँदैछ नि होइन? बुझ्नुहुँदैछ? र अब यो भयो क्वेसन बुझ्ने र हामीलाई के मागेको छ त्यहाँसम्म बुझ्ने। र अब हामी अलिकति सिस्टमेटिक प्रकारले सुरु गर्नेछौँ। सबैभन्दा पहिला त हामीले त्यो सर्कलमा के के दिएको छ त्यो कुरा हामीले लेख्ने। अब हेर्नुहोस् यहाँनिर radius of the circle, radius आरमा लेखिदिइहालौँ, 15 सेन्टिमिटर रेडियस दिएको छ, अनि डिग्री एङ्गल थिटा दिएको छ 60 डिग्री, 60 डिग्री। त्यहाँदेखि अरू के छ रे, अरू त्यति नै हो। र हामीले निकाल्न पर्ने चाहिँ area of minor segment, minor segment number 1, number 2 मा मेजर सेगमेन्ट भनेको छ, त्यो कति छ, दुईटै कति छ भन्ने कुरा हो। अब निस्किन्छ कसरी? यो सुरु गर्नुभन्दा अगाडि कसरी निस्किन्छ म तपाईलाई त्यो देखाउँदैछु। अब हेर्नुहोस्, यहाँनिर एउटा यो सर्कल म तपाईलाई कटिङ गरेर देखाउँदैछु एन्सर कसरी निस्किन्छ हो। यो भयो तपाईँको एउटा सर्कल भयो। पहिला हामीले माइनर सेगमेन्ट निकाल्यो भने मेजर सेगमेन्ट चाहिँ सर्कलबाट निस्किहाल्छ। हेर्नुहोस्, मेजर सेगमेन्ट निकाल्नको लागि चाहिँ के गर्नु पर्यो? माइनर सेगमेन्ट माइनस गर्नु पर्यो। माइनस कसरी हुन्छ? Cut and remove, major segment निस्क्यो, ठिकै छैन? त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले माइनर सेगमेन्ट निकाल्नु पर्ने हुन्छ। माइनर सेगमेन्ट कसरी निस्किन्छ त्यो पनि म बताउँदैछु। एउटा सर्कल भयो, यो सर्कलमा यहाँनिर 60 डिग्री छ, 60 डिग्री छ। अनि यो माइनर सेगमेन्ट निकाल्नको लागि चाहिँ यहाँनिर देख्नु हुँदैछ तपाईँले ट्रायङ्गललाई हामीले हटाइदिनु पर्यो। यो चाहिँ सेक्टरमा यो ओदेखि लिएर यो जम्मै के हो, एउटा सेक्टर छ। पहिला हामी सेक्टर निकालौँ। अब हेर्नुहोस्, यहाँनिर माइनस सेगमेन्ट कसरी निस्किन्छ? जब हामीले एरिया अफ ट्रायङ्गललाई सब्ट्र्याक्ट गरिदिन्छ। यो सब्ट्र्याक्ट मिन्स एउटा एरिया अफ ट्रायङ्गल तपाईँले देख्नुहुँदैछ, यसलाई हटाइदिनुहोस्। हाम्रो हातमा के आयो? माइनर सेगमेन्ट आयो। अनि एउटा सर्कलमा माइनर सेगमेन्ट जब हटाउँछ मेजर सेगमेन्ट हामीले पाउँछौँ। यो भयो तपाईँलाई बेसिक कन्सेप्ट। अब यहाँनिर बुझ्नुपर्ने कुरा के आयो भन्दाखेरि चाहिँ हामीले यो सेक्टर भयो, तपाईँले एबिसी यो ओ राखिदिउँ। यहाँनिर 60 छ भनेदेखि यहाँ 15 डिग्री 15 सेन्टिमिटर हामीलाई रेडियस दिएको छ, यो पनि 15 सेन्टिमिटर। यहाँ 60 छ भनेदेखि र यो दुईटा साइड बराबरी छ भने यो अटोमेटिकली 60 60 यहाँ आउँछ। यो हुन्छ तपाईँको इक्विलेटरल ट्रायङ्गल हो। त्यसले गर्दाखेरि हाम्रो यो ट्रायङ्गलको नाम ए, यो ओ, यो बी। अलिकति यहाँनिर हामीले ध्यान दिनु खाँचो के छ भन्दाखेरि in triangle AOB we have OA बराबरी OB, दुईटा साइड भइहाल्यो। त्यसले के इम्प्लाइज गर्छ भन्दाखेरि चाहिँ angle A equals angle B हो। अनि angle O equals to 60, अन्त एङ्गल सम प्रपर्टी लाउँदाखेरि तपाईँको के आउँछ? Angle A plus angle B plus angle 60 equals to 180। यो एङ्गल सम प्रपर्टी, एङ्गल सम प्रपर्टीले यो एउटा ट्रायङ्गलको यो तिनवटा एङ्गल जोड्दाखेरि चाहिँ 180 आउने प्रपर्टी हो। यो दुईवटा बराबरी भएकोले गर्दा ट्वाइस ए लेख्दाखेरि भइहाल्छ, यो 60 भयो, 60 180। र यसबाट हामीले के पाउँछौँ भने चाहिँ एङ्गल ए इक्वल्स टु यो 180 minus 60, 80 minus 60 by यताबाट 2 मुनि आउँछ, यो 120 by 2 equal to 60 degree आयो। गर्दाखेरि एङ्गल ए को पनि 60 भनेपछि यो दुईवटा बराबरी छ, बराबरी भएपछि देयरफोर एङ्गल ए बराबरी एङ्गल बी बराबरी angle O equals to 60 degree implies that triangle AOB is an equilateral triangle हो, इक्विलेटरल ट्रायङ्गल भयो। अब याद गर्नुहोस् है, एकर्डिङ टु the practical, अघि हामीले एउटा प्र्याक्टिकल गरेको छ, त्यो प्र्याक्टिकल अनुसार चाहिँ अब हामीले फर्मुला सेट गर्न सक्छ। अब हामी सुरु गरौँ। एरिया अफ माइनर सेगमेन्ट मैले अघि नै भनिसकेँ, equals to area of sector, एउटा सेक्टरमा एरिया अफ ट्रायङ्गल घटाइदिनु पऱ्यो, माइनस गर्नु पऱ्यो। एरिया अफ सेक्टर यसरी सर्टकटमा यसरी लेख्नु पऱ्यो, त्यहाँदेखि एरिया अफ ट्रायङ्गल हो, area of triangle. Area of sector theta by 360 into pi r square, pi r square minus यसको फर्मुला हुन्छ root 3 side square by 4 side square. यो किन फर्मुला भन्दाखेरि चाहिँ यो ट्रायङ्गल चाहिँ हाम्रो इक्विलेटरल ट्रायङ्गल भनेर अघि हामीले माथि कन्फर्म गरेका थियौँ। इक्विलेटरल ट्रायङ्गलको फर्मुला हुन्छ यो। अब हामी गिभन इन्फर्मेसनबाट हामी कन्टिन्यू गर्छ। यसलाई हामीले क्यान्सल गर्दा 1/6 आउँछ। यो 0 0 काट्यो, 6 1 6, 6 6 36 भएर यो नम्बर भयो 1/6। यसमा पाइलाई हामीले भनेको छ पाइको बदलामा 3.14 युज गर्नु भनेको छ। अनि त्यहाँदेखि रेडियस स्क्वायर भनेको चाहिँ 15 मा स्क्वायर लाग्यो। यहाँ छ रुट 3मा 1.73 युज गर्नु भनेको छ, साइडमा चाहिँ 15 स्क्वायर भनेको छ, डिभाइडेड बाई 4। अब यसलाई सेपरेटली अनि अर्को नम्बरलाई सेपरेटली सल्भ गरेपछि हामीले के पाउँछ, area of the minor segment पाउँछ। अब हेर्नुहोस्, यो नम्बर यो नम्बर यसलाई कसरी रफमा गरेर एकैचोटि लेख्दाखेरि हुन्छ। एकचोटि हामीले यसलाई यसरी लेख्न सक्छौँ, 3.14 इन्टु यो 225 बाई 6 गर्न सक्छौँ। यसलाई लेख्न सक्छौँ हामीले 1.73 इन्टु 225, यो चाहिँ 15 इन्टु 15 गरेको यो बाई 4 गर्न सक्छौँ। त्यहाँदेखि यसलाई हामीले एकैचोटि सल्भ गरेर एन्सर निकालेपछि यो सल्भ गर्दा एरिया अफ सेक्टर, यो सल्भ गर्दा एरिया अफ ट्रायङ्गल, लास्टमा सब्ट्र्याक्ट गर्दाखेरि एन्सर निस्किहाल्छ। ल अब यो म त सल्भ गर्न सिकाउँदैछु, तपाईँलाई याद छ भने तपाईँ स्किप गर्न सक्नुहुन्छ, याद छैन भने तपाईँले मसँगसँगै मल्टिप्लाई गर्न तपाईँले सिक्नुहोस्। यस च्यानलको एडभान्टेज के हो भन्दाखेरि बेसिक पनि तपाईँले सिक्नुहुनेछ, मल्टिप्लाई गर्नु, डिभाइड गर्नु, यस्ता कुराहरू पनि तपाईँले त्यसको साथसाथै तपाईँले सिक्नुहुनेछ। हुन्छ, सबभन्दा पहिला 3.14 इन्टु 225 इन्टु गरौँ है। 3.14 इन्टु 225। अब यसलाई इन्टु गर्दाखेरि 5 4 20, 5 1 5 1 5 6 7 भयो, 5 3 15 भइहाल्यो, 2 4 8, 2 1 2, 2 3 6। अब फेरि 2 नै छ, त्यसले गर्दा यही नम्बर रिपिट हुन्छ, A 2 6। Multiply गर्न बिर्सेकाहरूको लागि अब हेर्नुहोस्, 5 4 20 भने चाहिँ 5 1 5 6 7, यसलाई जोड्नु पऱ्यो। जोड्दाखेरि 7 प्लस 8 15, त्यहाँदेखि तपाईँको हुन्छ यो 6 भयो, 7 8 8 8 16 भयो, 8 प्लस 8 16, 16को 1 भयो, यो 2 भयो, यहाँ जोड्दाखेरि योसँग 8 भयो, 9 10 भयो, 0, यो 7 हुन्छ, 70650। अनि यहाँ डेसिमल डिजिट दुईवटा छ, 1 2 भनेर यहाँ हुन्छ यो नम्बर हो। गर्दाखेरि यो र यो इन्टु गर्दाखेरि यो नम्बर आयो। अब फेरि यसले 6ले पनि डिभाइड गरिदिइहालौँ, डिभाइडेड बाई 6, 706.5 छ, 6 1 6, 1 आयो, माथिबाट 0 झर्छ, 6 1 6 नै भयो, 4 झर्छ, माथिबाट 6 झर्छ, 6 7 42, 42 हुन्छ, यो 4 हुन्छ, माथिबाट 5 आउँछ, 6 7 42, 6 7 42, यहाँ पोइन्ट पनि अब लाग्दै गर्छ, यहाँ 6 7 42, यहाँ 3 आयो हो।
र यहाँनिर पोइन्ट लगाउँदाखेरि चाहिँ पोइन्टदेखि उताको नम्बरको लागि चाहिँ पोइन्ट लगाएँ। अब चाहिँ यो आयो, अघिको पोइन्टले गर्दाखेरि यहाँनिर हामी 0 लाउन पाउँछ। 6 5 जा 30 गर्दाखेरि यो नम्बर यो नम्बर इन्टु गर्दा यो आयो हैन। त्यहाँदेखि फेरि यहाँनिर मुनि 6ले डिभाइड गर्नुपर्ने छ। 6ले डिभाइड गर्दाखेरि यो नम्बर आयो। यसलाई हामीले एकैचोटि 117.75 लेख्दा हुन्छ। 117.75 लेख्दा भयो। यो चाहिँ सेक्टरको एरिया निस्किसकेको छ। अब अलिकति यसलाई सल्भ गर्नु त्यसरी नै इन the same way तपाईँ सक्नुहुन्छ भने तपाईँ आफै गर्न सक्नुहुन्छ, जानेको छ भने स्किप गर्नुहोस् या छैन भने चाहिँ हेर्नुहोस्। 1.73 इन्टु 225। अब यसले इन्टु हामी इन्टु गर्दैछौँ। 5 3 चाहिँ 15, 5 7 चाहिँ 35, 36, 5 1 चाहिँ 5, 6 7 8, तिनवटा भइहाल्यो। 2 3 चाहिँ 6, 2 7 चाहिँ 14, 2 1 चाहिँ 2, 3 भयो। अब यो पनि 2 नै हो, यति त्यही नम्बर आउँछ 6 4 3। त्यहाँदेखि हामी जोडौँ 5, यो 12, 8 4 12, 12, अनि त्यहाँदेखि यो 9 हुन्छ, 9 4 13, 13 प्लस 6 19, 19 को 9 9, यो हुन्छ 1 4, 4 4 चाहिँ 8, 8 यो 3 कति आयो? यहाँनिर तपाईँको यो डेसिमल डिजिट हामीले लाउनु पर्यो। डेसिमल डिजिट हाम्रो हुन्छ दुईवटा डिजिट छ, 38925 आयो। गर्दाखेरि अर्को नम्बर यहाँ यो र यो इन्टु गर्दाखेरि 389.25 आयो। त्यहाँदेखि यो इन्टु गरेपछि फेरि 4ले डिभाइड गर्नुपर्ने हुन्छ। 4ले डिभाइड गरिदिउँ है। 4ले डिभाइड गर्दा 389.25लाई डिभाइड गर्ने होइन। अब कसरी डिभाइड गर्ने? 4 9 जा 36 गर्दा हुन्छ। 4 9 जा 36, यहाँबाट 2 आयो, माथिबाट 9 झर्छ, 4 7 जा 28, 4 7 जा 28, सब्ट्र्याक्ट गर्दा 1, यहाँबाट झर्दा झर्छ तर यो पोइन्टले गर्दा यसरी झार्नु पाउँदा यहाँ पोइन्ट लगाएपछि यो नम्बर झर्न सक्छ। 4 3 जा 12, यो 0 भयो, माथिबाट 8 झर्छ, 4 2 जा 8 गर्दापछि क्यान्सल भयो। 97.32, 97.32 आयो। यहाँ अलिकति मिस्टेक छ, यो 389.25 रहेछ, यहाँ 5 5 हो यो होइन, 5 हो पछि यो यहाँ आउँछ, 5 यहाँ आउँछ। त्यहाँदेखि तपाईँको हुन्छ 4 2 जा 8 होइन, 4 1 जा 4 भयो, 4 1 जा 4, यहाँ 1 आयो। फेरि हामीले अघिको पोइन्टले गर्दा 0 आउन सक्छ, 10 भयो। 4 2 जा 4 2 जा 8, 8 फेरि 2 आउँछ, फेरि तपाईँको 20 भइहाल्यो। 4 5 जा 20। अब चाहिँ हाम्रो क्लोज भयो। यहाँनिर कति आयो नम्बर, अलिकति बुझ्ने गरी लेख्नुपर्दा 973125 आयो, 973125 आयो। अब यो यति सल्भ गरेको चाहिँ यो र यो मल्टिप्लाई गरेको, यो र यो मल्टिप्लाई भयो, त्यहाँदेखि फेरि मल्टिप्लाई गर्दा यति आयो, त्यसलाई फेरि 4ले इन्टु गर्दाखेरि यति आयो, यो नम्बर आयो हो। त्यही चाहिँ हामीले यहाँनिर लेख्दा हुन्छ। कति हो? 97.3125। यो अब यो एरियामा निस्केको छ, यो तपाईँको कति हुन्छ, सेन्टिमिटर स्क्वायर हुन्छ, यो पनि सेन्टिमिटर स्क्वायर भयो। अब हाम्रो एन्सर निस्किन्छ area of minor segment, area of minor segment यो सब्ट्र्याक्ट गर्दाखेरि एन्सर आइहाल्छ। र यहाँनिर हेर्नुहोस्, यो अघिको हाम्रो नम्बर यो 117.75, 117.75, अनि अहिले भर्खर निस्केको नम्बर 97, 97 पोइन्ट, अनि अर्को नम्बर छ 3125, 3125, 3125। अब हेर्नुहोस्, यसलाई माथि 0 लाउन सकिन्छ सब्ट्र्याक्ट गर्दाखेरि। तपाईँलाई याद छ भने कि स्किप गर्नुहोस् यो, तर होसियारपूर्वक स्किप गर्नुहोस्, याद छैन भने हेर्नुहोस्, यहाँ हेर्नुहोस् 0मा 5 घटिँदैन, यताबाट बरो गर्नु पऱ्यो, 10 माइनस 5 5, यो 9 भइसकेको हुन्छ यताबाट क्रस गरिसकेपछि। 9 माइनस 2 7 हुन्छ, यो 4 भयो, 4 माइनस 1, 4 माइनस 1 3 होला, यो 7 माइनस 3 4, पोइन्ट सिधा मिलाएको चाहिँ पोइन्ट यसरी लाउनु पर्यो, यो 0 भइहाल्यो, 11 माइनस 9 2 भयो, 20.437.7, 20.4375 भयो। एन्सर निस्क्यो तपाईँको 20.4375, 4375 सेन्टिमिटर स्क्वायर। यो भयो तपाईँको therefore area of minor segment भयो, एरिया अफ माइनर सेगमेन्ट भयो। अब एरिया अफ मेजर सेगमेन्ट कसरी निस्किने? एरिया अफ माइनर सेगमेन्ट अहिले हाम्रो यो यसको एरिया निस्क्यो, अब निस्किन्छ मेजर सेगमेन्ट। यो मेजर सेगमेन्ट भनेको चाहिँ ट्रायङ्गलसँगैको यो पार्ट यहाँदेखि यताको निस्किन्छ, यो भयो निस्क्यो। अब यसको निस्किनु छ, यसको निकाल्नुको लागि अब म बताउँदैछु। अघि हामीले प्र्याक्टिकल गरिसकेको छ, तपाईँ कन्फ्युज नहुनुहोस्। एरिया अफ मेजर सेगमेन्टको लागि मैले अर्को पेपर लिएको छु, यो यसको मुनिबाट अर्को एउटा पेपर छ, यसको माथिबाट म अर्को गर्दैछु एरिया अफ मेजर सेगमेन्ट। तपाईँको चाहिँ पेजमा अब आँटेन भने अर्को पेजमा लेख्नुहुन्छ होइन, यहाँनिर तपाईँलाई। अब यहाँ हेर्नुहोस्, यो now area of major segment, area of major segment हामीलाई याद भएको कुरा, सर्कलमा चाहिँ एउटा सर्कलमा यो माइनर सेगमेन्ट काटेर फ्याँकिदिनुहोस्, मेजर सेगमेन्ट बसिहाल्छ। Area of circle minus area of minor segment हेर्नुहुन्छ, सेगमेन्ट एरिया अफ सर्कल। अब कन्टिन्यू यो फर्मुला लाउँदै अगाडि बढ्दा हुन्छ हामी। पाई आर स्क्वायर भयो minus area of minor segment अहिले भर्खरै हामीले निकालेको कति छ, 20.4375, 20.4375 सेन्टिमिटर स्क्वायर। यो अघि नै निस्किसकेको छ। खालि अब हाम्रो काम आयो यो मात्रै सल्भ गर्नु। यसमा 3.14 दिएको छ, रेडियस हुन्छ 15, 15 दिएको छ यहाँनिर देख्नुहुँदैछ। 15 लगाएर स्क्वायर गरिदिएपछि यो लेख्दै जाउँ 4375 सेन्टिमिटर स्क्वायर। अब हेर्नुहोस् यहाँ, यसलाई हामीले एकचोटि फेरि लेखौँ, 3.14 इन्टु यो 225 लेखेपछि 20.475 सेन्टिमिटर स्क्वायर। अब हामी बाँकी रफमा गरौँ। यो रफको लागि पनि म अर्को पेपर लिँदैछु। एक्चुअली चाहिँ तपाईँले यो रफमा यहाँनिर गर्नुपर्ने हो, भिडियोमा तपाईँले अलिकति सुविस्ता होस् भनेर, जति सक्दो तपाईँलाई यो लेखेको चाहिँ अलिकति भिजिबल होस् भनेर ध्यान दिएको मैले। र रफ चाहिँ हामी यहाँ गरौँ, यो र यो मल्टिप्लाई गरेर यससित यो सब्ट्र्याक्ट गरेपछि चाहिँ यसमा यो मल्टिप्लाई गरेर एन्सर आउँछ। एन्सर आएपछि यसमा यो सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ, त्यही चाहिँ हाम्रो area of minor segment major segment भइहाल्यो। मेरो कुरा बुझ्नु हुँदैछ नि होइन? ल अब हेर्नुहोस्, 3.14 इन्टु 225, 3.14 इन्टु 225, यो मैले मल्टिप्लाई गर्नु आँटेको थिएँ होइन। हेर्नुहोस् यो अघि नै एकचोटि हामीले मल्टिप्लाई गरिसकेको छ, 3.14 इन्टु 225 भनेपछि हाम्रो कति आउने रहेछ, 706.50 आउँछ। यो त सिधै 706.5 आउँछ, त्यति नै आउँछ। त्यहाँदेखि के गर्नु पर्यो, यसको आयो 706.5, 706.5 माइनस अन्त 2.475, यो सब्ट्र्याक्ट गर्दाखेरि आउँछ भन्ने। अब हाम्रो योसित हामी घटाउँ, 20.4375, यो 706 यही नम्बर हो, 20.4375 होला, 20.4375। अब हामी सब्ट्र्याक्ट गरेर हेरौँ है त, यहाँ माथि छैन, यसलाई नभएको ठाउँमा 0 लगाएर पनि हामीले मिलाउनु पर्ने हुन्छ। अब सब्ट्र्याक्ट गरौँ, यो 10 भयो, 10 माइनस 5 5, यो 9 भयो, यो 2 भयो, यो 9 भयो, 6 भयो, यो 4 माइनस 4 0 भयो, सकियो। यो 6 को 6, यो 10 माइनस 2 8, यताबाट बरो गरेर 10 भएको थियो, यो 6 को 6, 6 8 6 0 6 2 5। यहाँ हामी लेख्न सक्छौँ 686 6.0625 centimeter square. Therefore, the area of major segment equals to 686.625 centimeter square, centimeter square. र तपाईले बुझ्नुभयो सुरुदेखि नै। सबभन्दा पहिला हामीले के गर्यो, सेक्टरको एरियामा हामीले यो ट्रायङ्गल सब्ट्र्याक्ट गरेर यो निस्क्यो। यो निस्केको बादमा चाहिँ हामीले फेरि यो सर्कलको एरियामा हामीले यो सेगमेन्टको एरिया सब्ट्र्याक्ट गरेको हो। यो सर्कलको area minus area of segment subtract गर्दा यो आएको हो। सजिलो छ कन्सेप्ट बुझ्नु, अलिकति साह्रो परेको र टाइम लागेको चाहिँ मल्टिप्लाई गर्नु, डिभाइड गर्नु, यसो कुराहरू चाहिँ अब अलिकति प्रब्लम हुन्छ अनि अलिकति त्यसमा चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र प्र्याक्टिस गर्दा तपाईँले क्यालकुलेटर चलायो भने इक्जाममा चाहिँ तपाईँले क्यालकुलेटर चलाउन पाउनुहुन्न र त्यसले गर्दाखेरि चाहिँ तपाईँको आफ्नो हातले नै प्र्याक्टिस गरेको राम्रो भनी सुझाव राख्दै र आजको भिडियो यहाँनिर समाप्त हुँदैछ। बाँकी लेसन हेर्दै गर्नुहोला एज अ ट्युटोरियल।